कार्यं चाकार्यमेव च।
अथ अयथावत् प्रजानाति।
अयथावत् प्रजानाति।
बुद्धिः सा पार्थ राजसी।
बुद्धिः सा पार्थ राजसी।
पुरै श्लोक। यया धर्ममधर्मं च कार्यं च कार्यमेव च अथ अयथावत् प्रजानाति बुद्धिः सा पार्थ राजसी।
यया धर्ममधर्मं च कार्यं चाकार्यमेव च अयथावत् प्रजानाति बुद्धिः सा पार्थ राजसी।
अब 32औं श्लोक। अधर्मं धर्ममिति या।
अधर्मं धर्ममिति या।
मन्यते तमसावृता।
मन्यते तमसावृता।
सर्वार्थान् विपरीतांश्च।
सर्वार्थान् विपरीतांश्च।
बुद्धिः सा पार्थ तामसी।
बुद्धिः सा पार्थ तामसी।
पुरै श्लोक। अधर्मं धर्ममिति या मन्यते तमसावृता सर्वथान् विपरीतांश्च बुद्धिः सा पार्थ तामसी।
अधर्मं धर्ममिति या मन्यते तमसावृता सर्वार्थान् विपरीतांश्च बुद्धिः सा पार्थ तामसी।
अब 33औं श्लोक। धृत्या यया धारयते।
धृत्या यया धारयते।
मनः प्राणेन्द्रिया क्रियाः।
मनः प्राणेन्द्रिय क्रियाः।
योगेन व्यभिचारिण्या।
योगेन व्यभिचारिण्या।
धृतिः सा पार्थ धृतिः शान्था शाब्दिकी पार्थ।
धृतिः सा पार्थ सात्विकी।
सात्विकी।
सा पार्थ सात्विकी।
पुरै श्लोक। धृत्या यया धारयते मनः प्राणेन्द्रिया क्रियाः योगेन व्यभिचारिण्या धृतिः सा पार्थ शाब्दिकी।
धृत्या यया धारयते मनः प्राणेन्द्रिय क्रियाः योगेन व्यभिचारिण्या धृतिः सा पार्थ सात्विकी।
धृतिः सा पार्थ सात्विकी।
अब 34औं श्लोक। यया तु धर्मकामार्थान्।
यया तु धर्मकामार्थान्।
धृत्या धारयतेऽर्जुन।
धृत्या धारयते
प्रसङ्गेन फलाकाङ्क्षी।
प्रसङ्गेन फलाकाङ्क्षी।
धृतिः सा पार्थ राजसी।
धृतिः सा पार्थ राजसी।
अब पुरै श्लोक। यया तु धर्मकामार्थान् धृत्या राज धारयतेऽर्जुन प्रसङ्गेन फलाकाङ्क्षी धृतिः सा पार्थ राजसी।
यया तु धर्मकामार्थान् धृत्या धारयते प्रसङ्गेन
धारयते
प्रसङ्गेन फलाकाङ्क्षी सा पार्थ राजसी।
फलाकाङ्क्षी सा पार्थ राजसी।
आजको अन्तिम श्लोक। यया स्वप्नं भयं शोकं
यया स्वप्नं भयं शोकं
विषादं मदमेव च।
विषादं मदमेव च।
न विमुञ्चति दुर्मेधा।
न विमुञ्चति दुर्मेधा।
धृतिः सा पार्थ तामसी।
धृतिः सा पार्थ तामसी।
सा पार्थ तामसी।
पुरै श्लोक। यया स्वप्नं भयं शोकं विषादं मदमेव च न विमुञ्चति दुर्मेधा धृतिः सा पार्थ तामसी।
यया
स्वप्नं भयं शोकं विषादं मदमेव च न विमुञ्चति दुर्मेधा धृतिः सा पार्थ तामसी।
विषादं मदमेव च न विमुञ्चति दुर्मेधा धृतिः सा पार्थ तामसी।
हुन्छ, अब यी पाँचवटा श्लोकको अर्थ पनि वाचन गर्छु। अधर्म धर्मको त्यस्तै कार्यको र अकार्यको ठेगाना गर्न सक्दैन बुद्धि तामस नामको। यहाँ भनिएको छ, हे पार्थ, जसबाट धर्म र अधर्मको अथवा कार्य र अकार्यको यथार्थसित निर्णय हुँदैन त्यो बुद्धि राजस हो भनिएको छ। अधर्मलाई नै धर्म ठान्ने अज्ञान गुम्फित सबै उल्टा सम्झने बुद्धि तामस भारत। हे पार्थ, त्यो बुद्धि तामस हो जो तमले ढाकिएर अधर्मलाई धर्म सम्झन्छ र सब कुरामा विपरीत अर्थात् उल्टो मात्र विचार गरिरहन्छ, त्यस्तो मानिस नै तामस हो भनिएको छ। इन्द्रिय प्राण मनका कर्मले जो स्थित धृति गरिन्नन् योगका साथ जान त्यो शाब्दिकी धृति। यहाँ भनिएको छ, जो पार्थ जुन व्यभिचारिणी धारणा शक्तिद्वारा मनुष्यको ध्यान योगका माध्यमले मन, प्राण र इन्द्रियका क्रियाहरूलाई धारणा गर्दछ त्यो शाब्दिकी धृति हो भनिएको छ। प्रसङ्गले फलैच्छाली धर्म काम अर्थ साधन गर्छ जो धृतिले त्यही हो राजसी धृति अर्जुन। प्रसङ्ग अनुसार फलको इच्छा राख्ने पुरुष जुन धृतिले आफ्नो धर्म कामना र अर्थलाई सिद्ध गर्दछ त्यो धृति नै राजस हो। मूर्ख जो धृतिले शोक मद निन्द्रा तथा भए विषाद लिन्छ त्यही जान तामसी धृति निश्चय। यसमा भनिएको छ, दुष्ट बुद्धि भएको मानिसले जुन धारणा शक्तिका माध्यमले निन्द्रा, भय, चिन्ता र दुःख तथा उन्मत्तलाई पनि छोड्दैन अर्थात् धारणा गरिरहन्छ, त्यो धारणा शक्ति नै तामसी हो भनिएको छ। हरिओम तत्सत्, श्री कृष्ण अर्पणमस्तु। हरे कृष्ण।
हरे कृष्ण।
अब यसको व्याख्या गुरुजीले नै गर्नुहुनेछ। हरे कृष्ण।
जय श्री कृष्ण। बहुत सुन्दर। जय श्री राधे।
जय श्री
सबैलाई हार्दिक नमन, प्रणाम, स्वागतम। म विलम्ब भएकोमा क्षमा प्रार्थी छु विविध कार्यवश। र आज पनि हामी 15 जना भइसकेका छौँ। नियमित सत्सङ्गी साधकहरू छौँ। जोडिने क्रम जारी छ, थपिँदै हुनुहुन्छ। कुन्ता माताजी, प्रतीक्षा केसीजी, विक्रम रिजालजी, रमेश गुरुदेव, हाम्रो गीता जमरकटेलजी भइहाल्नुभयो, सचिवज्यू, युगपति दाजु, राजन प्रभु, हरिओम, शम्भु अधिकारी गुरुदेव, सुजलाजी, अम्बिका भण्डारी दाजु, पदम सर, लक्ष्मी माताजी, बोधनाथ दाजु र गोपीचन्द्र गुरुदेव सबभन्दा पहिला आउनुभएको थियो। गुरुदेव आफ्नो टाइममा घडी हेरेर आइहाल्नुहुन्छ। यो नियमित अनुशासन एउटा भगवानको निष्ठा हो गुरुदेवको। अत्यन्तै वानप्रस्थी नियम परायण हुनुहुन्छ माताजी गुरुदेव दुवैजना, लक्ष्मी माताजी, लक्ष्मी गोपी गुरुदेव, बुद्धनाथ दाजु पनि, पदम सर, यहाँ जति पनि देखिनु भएको छ, अम्बिका दाजु, सुजलाजी, शम्भु गुरुदेव पनि नियमित हुनुहुन्छ। राजन प्रभु यसै ड्युटीबाट जोडिनुहुन्छ। रमेश गुरुदेव हिजो फोन गर्दै हुनुहुन्थ्यो, आँखाको समस्या भयो तैपनि जोडिएर सुन्छु भन्दै हुनुहुन्थ्यो। कति प्रेम छ सत्सङ्गमा। युगपति दाजु पनि आफ्नो गृहस्थ धर्म निभाएर आइसक्नु भएको छ, उता सत्सङ्गमा पनि जोडिनुहुन्छ। विक्रम सर पनि नियमित हुनुहुन्छ, प्रतीक्षाजी पनि, दुर्गाजी पनि आउनुहुन्छ र कुन्ता माताजी। हामी पूर्व पश्चिम नेपाल, मध्य नेपाल, उत्तर नेपाल सबैतिरबाट जोडिएका छौँ र सात समुद्र पारीबाट राजन प्रभु हुनुहुन्छ। सबैतिरबाट हामी जोडिएका छौँ। यो हाम्रो वैश्विक सत्सङ्ग हो, एउटा कुनै जिल्लाको, एउटा चाहिँ अञ्चलको, प्रदेशको होइन। भगवद् गीता सत्सङ्ग परिवार अन्तर्राष्ट्रिय हो, कुनै राष्ट्रिय जिल्लाको होइन। हाम्रो ठेगाना छैन, अन्तर्राष्ट्रिय भएको हुनाले हाम्रो यो सत्सङ्ग परिवारको ठेगाना नै छैन। यो भगवानको संस्था हो, यो अलौकिक संस्था हो। यसमा कुनै त्यस्तो खास नीति नियम विधान दर्ता के पनि छैन। हामी स्वतःस्फूर्त जो जहाँ छौँ त्यहीँबाट जुटेर यो महान गीता अभियानमा जोडिएका छौँ। हामी सबै गीता प्रेमी हौँ। हाम्रो साधना ध्यान सबै गीता स्वाध्याय हो। हामी धन्य छौँ। सबैलाई नमो नमः। र गीता बहिनीले यहाँ वाचन गरिसक्नुभयो अत्यन्तै मधुर सुन्दर शब्दमा। आजको प्रसङ्ग रहेको छ 18औं अध्यायको 31बाट 35 सम्म। छोटकरीमा यसलाई म पुनरावृत्त चर्चा गर्न चाहन्छु। भगवान श्री कृष्ण भन्नुहुन्छ 31औं श्लोकमा राजसी बुद्धिको लक्षण के हो भन्दा, हे पार्थ, मनुष्य जुन बुद्धिद्वारा धर्म र अधर्म, कर्तव्य अकर्तव्यलाई छुट्याउँछ अथवा अकर्तव्यलाई पनि झुटो जान्दछ, कर्तव्य र अकर्तव्यलाई पनि झुटो मान्दछ, त्यो बुद्धि राजसी हो। जसले धर्म र अधर्म छुट्याउँदैन, धर्म अधर्मलाई एकै ठाउँमा मिसाउँछ, अधर्मलाई धर्म मान्छ, धर्मलाई अधर्म मान्छ, कुतर्क गर्छ, आफ्नो स्वार्थ अनुकूल व्याख्या गरिदिन्छ। आज मैले एउटा डिबेट हेरेको थिएँ, हजुरहरूले पनि हेर्नुभयो होला, मैले फेसबुकमा सेयर पनि गरेको छु। डज गड एक्जिस्ट भनेर एउटा एथेइस्ट र एकजना थेइस्ट, नास्तिक र आस्तिकको बिचमा त्यहाँ डिबेट छ। भारतका दुईजना विद्वानहरू, मुस्लिम धर्मको एउटा विद्वान र अर्को नास्तिक विद्वान, उहाँहरूको बिचमा एउटा डिबेट छ। तर त्यहाँ के हुन्छ भने नास्तिकले के भन्छ, ईश्वर छैन भन्छ, ईश्वर भए किन यस्तो उस्तो, यस्तो पाप किन छ, अत्याचार किन छ भन्छ। अनि आस्तिकले ईश्वर छ, ईश्वरले मान्छेलाई विवेक दिएको छ, विवेकको कता प्रयोग गर्ने, त्यो बुद्धि प्रज्ञा विवेक यस्तै बुद्धि भगवानले दिनुभएको छ, सात्विक राजसी तामसी, कुन चाहिँ बुद्धिलाई प्रयोग गर्ने हो उसको हातमा छ नि त। हतियार त ईश्वरले बनाइदिनु भयो, कता प्रयोग गर्ने हो उसको हातको कुरो हो। कति तार्किक छ यो कुरा। गीतामा भगवानले अर्जुनको त्यही जिज्ञासाको समाधान गर्नुभएको छ। तर नास्तिकहरू चाहिँ सिधा के भन्छन्, ईश्वर भइदिया भए सबै किन बराबरी भएनन्, सबै हातको औँला किन बराबर भएन, कोही दुखी किन कोही सुखी किन भयो, कोही स्त्री कोही पुरुष किन भयो, कोही अन्यायमा पर्ने कोही चाहिँ मनखुसी गर्ने किन भयो, यस्ता खालका बच्चाको जस्तो तर्क गर्छन्। त्यहाँ तर्कमा पनि कुनै तुक छैन के, कुतर्क गर्छन् नास्तिकहरूले सरासर। हामीले त्यो डिबेट हेऱ्यौँ भने थाहा हुन्छ, नास्तिकहरूको तर्क त्यसमा श्रद्धा पनि हुँदैन, विश्वास पनि हुँदैन, आँखाले देखेकोलाई मात्रै सत्य मान्छन्। वास्तवमा संसारमा आँखाले देखेको सत्य बहुत झुटो हुन्छ, आँखाले नदेखेको र हृदयले अनुभव गर्ने जुन विश्वास र प्रेम हुन्छ त्यसमा सत्यता 100% हुन्छ। त्यो कुरा आम मान्छेले बुझेको हुँदैन। जबसम्म श्रद्धा, भक्ति, विश्वास, ध्यान, साधना, योगको अभ्यास हुँदैन, जबसम्म हामी साक्षी भावमा जाँदैनौँ, जबसम्म सबैलाई समान प्रेम गर्दैनौँ, जब यो र त्यो भनेर कित्ता काट गर्छौँ भने वास्तवमा त्यहाँनिर ईश्वरको अस्तित्व स्वीकारिँदैन। एउटा आस्तिकले नास्तिकलाई पनि प्रेम गर्छ, तर नास्तिकले आस्तिकलाई घृणा गर्छ के। यो कुरो सत्य हो। आस्तिकले नास्तिकलाई पनि सबैलाई प्रेम गर्छ, बिचरा अबोध हो भनेर जान्दछ। तर नास्तिकले के गर्छ? धर्म मान्ने आस्तिक भक्तहरूलाई पाखण्डी सम्झिन्छ, घृणा गर्छ। तर पापीलाई पनि प्रेम गर्छ भक्तले। पापलाई हो घृणा गर्ने, पापीलाई घृणा गर्दैन। यस्तो उदार लिबरल हार्ट हुन्छ, उदार बुद्धि हुन्छ भक्तको, ज्ञानीको, भगवानको भक्तको, आस्तिकको। त्यही प्रसङ्गमा यहाँ भगवान भन्नुहुन्छ, राजसी बुद्धि जसको छ, जसले बुद्धिलाई सही इस्तेमाल गरेन, त्यसलाई दुरुपयोग गर्यो, त्यो व्यक्तिले के गर्छ? धर्म र अधर्मलाई एकै ठाउँमा मिसाइदिन्छ, कर्तव्य र अकर्तव्यलाई छुट्याउँदैन। त्यो राजसी बुद्धि हो। स्वार्थ मात्रै हेर्छ, जसरी हुन्छ आफूलाई फाइदा, म मेरो, म मेरो, म मेरो मात्रै भन्छ, त्यो अन्धकारमा रहन्छ। तर सात्विक बुद्धिले के गर्छ? हिजो आयो, जसले अनहमवादी अहङ्कारलाई त्याग दिन्छ, त्यसले धर्म अधर्म, कर्तव्य अकर्तव्यलाई छुट्याउँछ, विवेकी हुन्छ, धर्मनिष्ठ हुन्छ। अगाडि तामसी बुद्धिको लक्षणमा भगवान बताउनुहुन्छ, हे अर्जुन, जो तमोगुणले ढाकिएको बुद्धि छ त्यसले अधर्मलाई नै धर्म मान्छ, धर्मलाई चाहिँ अधर्म मान्छ, अत्यन्तै नास्तिक हुन्छ। त्यस्तै गरी सम्पूर्ण पदार्थलाई विपरीत मान्दछ, सम्पूर्ण धर्मलाई विपरीत मान्दछ, ठान्दछ, श्रद्धा गर्दैन, विश्वास गर्दैन, सेवा गर्दैन, अत्यन्तै अन्धो हुन्छ त्यो तामसी, अत्यन्तै स्वार्थ बुद्धिको हुन्छ, त्यो तामसी बुद्धि हो। अगाडि अधारणा, धृति भनेको धारणा, धृतिक्षमा दमोस्तेयम शौचम इन्द्रिय निग्रहम धि विद्या सत्यम क्रोधम दशकम धर्म लक्षणम भनेर धर्मका 10वटा लक्षणहरू बताइएको छ। धर्मको लक्षण धृति, धारणा, क्षमा, दम इन्द्रियको नियन्त्रण, अस्तेय चोरी नगर्नु, शौचम इन्द्रिय निग्रहम, धी बुद्धि विवेक, विद्या ब्रह्मविद्याको अनुशीलन, सत्यम अक्रोधम रिस नगर्नु, यी 10 चाहिँ धर्मका लक्षण हुन्। यदि 10वटा यी धर्म लक्षण छैनन् भने त्यो व्यक्तिको सङ्गत नगरे हुन्छ। सङ्गत गर्न योग्य त्यही व्यक्ति हो जसमा 10वटा लक्षण हुन्छन्। धी धृति क्षमा दम अस्तेयम शौचम इन्द्रिय निग्रहम धी विद्या सत्यम अक्रोधम दशकम धर्म लक्षणम, यसरी आउँछ। धर्मका 10 लक्षणहरू आउँछन्। र तामसी बुद्धिले धर्म अधर्म के पनि छुट्याउँदैन, सराबरी कुनै नियम नै छैन, आचरण छैन, अनुशासन छैन, श्रद्धा छैन, आफू बाहेक अरू सबै गलत ठान्छ, आफूलाई मात्रै सर्वे सर्वा ठान्छ। ईश्वरो हमहम भोगी सिद्धोहम बलवान सुखी, यस्तो खालको भाव गर्छ। 17औं अध्यायमा आयो नि, आफैलाई ईश्वर मान्छ, आफू बाहेक अरूलाई मान्दैन, त्यो नास्तिक हुन्छ। अगाडि भगवान भन्नुहुन्छ सात्विक धृति। अब धारणाको लक्षण के हो त? सात्विक धारणा, धारणा शक्ति। भगवान भन्नुहुन्छ हे पार्थ, जुन अव्यभिचारिणी धारण शक्तिले एकमा निष्ठा भएको, व्यभिचार होइन कि एक भगवानमा प्रेम जसले गरेको छ, एक भगवानमा जो शरणागत बनेको छ, एक भगवानको दिवाना दिवानी जो बनेको छ, एक भगवानकै भगवान श्री कृष्ण श्रीहरिकै जो प्रेमी बनेको छ, त्यो व्यक्ति अव्यभिचारी भक्त हो। र उसको धारणा शक्तिले मनुष्य ध्यान योगद्वारा मन, प्राण र इन्द्रियहरूको क्रियालाई धारण गर्दछ। त्यो क्रियाहरूलाई उसले नियन्त्रण पनि गर्न सक्छ, मनको वेगलाई नियन्त्रण गर्न सक्छ, इन्द्रियलाई नियन्त्रण गर्न सक्छ, प्राणको गतिलाई नियन्त्रण गर्छ। प्राणायाम, प्राणायाम भनेको प्राणको गतिलाई पनि नियन्त्रण गर्नु, सासको गतिलाई हेर्न सक्नु, पूरक कुम्भक रेचक विधिपूर्वक गर्न सक्नु, प्राणलाई लामो समयसम्म धारण गरेर राख्न सक्नु। प्राणायाम भनेको धारणा हो, धृति हो। यहाँमध्ये हामी धेरैले प्राणायाम गर्छौँ होला, लामो समय सास रोक्ने, हाल्ने, लिने, यो प्रक्रिया, सासलाई फैलिन दिने, रोक्ने, हाल्ने। सास भनेको विचारको सेतु हो। सास र विचारको प्रत्यक्ष सम्बन्ध छ। जति छिटो सास चल्छ त्यति चञ्चले मन हुन्छ, जति ढिलो सास चल्छ, सासलाई नियन्त्रण गर्न सक्छौँ भने हामी विचारको पनि मालिक बन्छौँ, मनको मालिक बन्छौँ।
त्यो भएर मन र विचारको प्रत्यक्ष सम्बन्ध छ। आसनेन रुजो हन्ति प्राणायामेन हन्ति पातकम। आसनहरूले रोगलाई हरण गर्छ भने प्राणायामले त पाप कर्म प्रारब्धलाई पनि के गर्छ? प्राणायामले ध्यान गराउँछ र पाप पनि नासिन्छ। हन्ति पातकम, पापलाई नाश गर्न समर्थ हुन्छ प्राणायाम। प्राणायाम भनेको केवल सासको मात्रै खेलो होइन, मनभन्दा पर आत्मासम्मको यात्रा हो यो प्राणायाम, अत्यन्तै महत्त्वपूर्ण छ। जसले यसरी अव्यभिचारिणी धारणा शक्ति भगवानमा एकनिष्ठ भक्तिद्वारा नाम जप, भजन, मन्त्र जप र ध्यानद्वारा जसले मन प्राण इन्द्रियको क्रियालाई धारण गर्छ भने त्यो धृति सात्विकी हो। र राजसी धृति भनेको कस्तो त? राजसी धारणामा के के आउँछ त? फलको इच्छा भएको मनुष्यले जुन धारण शक्तिद्वारा अत्यन्त आसक्तिपूर्वक धर्म अर्थ कामलाई धारण गर्छ। जीवनमा चारवटा पुरुषार्थ हुन्छन्, उसले चाहिँ के गर्छ? धर्म पनि उपकार पनि भोलि गएर मैले सुख पाउँछु कि भनेर गर्ने, त्यस्तो खालको धर्म, अर्थ धन कमाउने र काम सुख भोगको लिप्सा, धर्म अर्थ कामलाई मात्रै जोडिदिने, मोक्षलाई छोडिदिने, त्यस्तो खालको धारणा चाहिँ के हो त? राजसी हो। सात्विकले मोक्षलाई छोड्दैन। धर्म पनि केवल सुखको लागि गर्नु चाहिँ के हो? स्वार्थको लागि गर्नु चाहिँ राजसी धृति हो। यदि त्यही धर्मलाई परोपकारमा, मोक्षमा, भगवत प्राप्तिमा लगायो भने त्यो चाहिँ के हुन्छ? मोक्षमा लगायो भने सात्विक हुन्छ, भोगमा स्वार्थमा लगायो भने राजसी हुन्छ। त्यो धारण शक्ति चाहिँ राजसी हो। हामीलाई त्यो फ्री will छ क्या, हामीलाई त्यो स्वतन्त्रता भगवान्ले दिनुभएको छ। यदि भगवान्ले हामीलाई स्वतन्त्रता, एउटा हदसम्मको स्वतन्त्रता दिनु भएन भने त सृष्टि रचेको अर्थै भएन नि। सबैले एउटै काम एउटै तरिकाले गर्ने हो भने त सृष्टि नै भएन नि। सबैले एउटै काम गरेर नि भएन, एउटै विचार गरेर नि भएन, एउटै जीवनशैली चलेर पनि भएन। विविधता चाहियो, अनेकता चाहियो। अनेक अनेक धर्म निर्वाह गर्दा गर्दै पनि यदि परमात्मालाई प्राप्त गर्छ भने फेरि त्यो सुन्दर हो, त्यसबाट मोक्ष हुन्छ। यसरी भगवानले भन्नुभयो, जो आसक्तिपूर्वक धर्म अर्थ कामलाई धारण गर्दछ त्यो धारण शक्ति राजसी हो। अब तामसी धारण धृति कस्तो हुन्छ त? भगवान फेरि बताउनुहुन्छ, हे पार्थ, दुष्ट बुद्धिवाला मनुष्य जुन धारणा शक्तिद्वारा के गर्छ? आफ्नो स्वार्थको लागि पनि केही गर्दैन, एकछिनको लागि मात्रै गर्छ। निन्द्रा, डर, चिन्ता, दुःख, उन्मत्तता, रक्सी खाने, मांस खाने, रक्सी खाने, मादक पदार्थको सेवन गर्ने, जसले मादकता बढाउँछ, जसले मांसाहार गर्छ नि त्यसको हिंसाको वृद्धि बढ्छ। अर्कालाई दुःख दिने, कोस्ने, अर्कालाई पेल्ने, मार्ने। मांसाहारी मान्छेको त्यो दया हुँदैन कि भित्र हृदयमा। भित्र बुझ्नु, मांसाहारी जसले मासु मन पराउँछ नि एकदम स्वार्थी हुन्छ, उसलाई कसैप्रति करुणा नै हुँदैन। तुलनात्मक अध्ययन गरौँ त उसको चाहिँ त्यो करुणाका कोषहरू मरिसकेका हुन्छन्, मर्दै हुन्छन्, दया माया हुँदैन उसलाई। उसले पायो, मौका पायो भने जे पनि गरिदिन्छ, विवेक लाउँदैन, आफूलाई रोक्न सक्दैन, आँसु आउँदैन आँखाबाट, आए पनि गएका आँसु आउँछन्, तातो आँसु आउँछ, स्वार्थको आँसु बग्छ, प्रेमको आँसु आउँदैन। मासु खानु भनेको आँसु खानु हो भन्दाखेरि अन्यथा लाग्छ। कति गहिरो सम्बन्ध छ त्यहाँ। केवल स्वास्थ्यको लागि कुरो होइन, स्वास्थ्यको लागि धेरै सागपात, अनाज, फलफुल छन्, उपलब्ध छन् समाजमा, संसारमा। यति गहिरो कुरो छ। यदि सात्विक हुने हो, भगवत प्राप्ति गर्ने हो, सबैको हित गर्ने हो भने चाहिँ मासु खान हुँदैन। होइन, राजसी हुने, तामसी हुने हो भने त्यो गर्न पर्यो, फल भोग्ने शर्तमा त्यो गर्न नि पाइयो, आफ्नो चुनाव हो। कति गहिरो कुरो छ। रक्सी खानेले त झन् अत्यन्तै मादक पदार्थ हो मदिरा, मदिराले उन्मत्त गराउँछ। यस्तो छ यसको सम्बन्ध। त्यो तामसी स्वभाव हो, त्यो तामसी संस्कार हो। त्यसैले गर्दा त्यो राजसी धृतिले व्यक्तिलाई उन्मत्त बनाउँछ। न विमुञ्चति, उसले त्यो प्रमादलाई छोड्न सक्दैन, जसले तामसी धृतिलाई धारण गर्छ। सा धृति तामसी भनेर भगवानले भन्नुहुन्छ। यसरी भगवानले हामीलाई फ्रिडम दिनुभएको छ कि कस्तो बुद्धि अपनाउने, कस्तो धारणा लिने, कस्तो कर्म गर्ने, कस्तो कर्ताभाव लिने, सबै कुराको बारेमा भगवानले पाई पाई रौचिरा विश्लेषण गरेर दोहोऱ्याइ दोहोऱ्याइ पाठ भगवानले अर्थ्याउँदै हुनुहुन्छ। यहाँसम्मको प्रसङ्गमा 35 श्लोकसम्म यी कुराहरू आएका छन्। यसमा केही थप जिज्ञासा, प्रतिप्रश्न अथवा पृष्ठपोषण भइराख्नुहोला। जय श्री कृष्ण।
नमो नमः गुरु। एउटा कुरो राख्नु पर्यो।
नमो नमः।
यो मनुष्य स्मृतिबाट गुरुले भन्नुभयो, धृतिः क्षमा दमोस्तयं शौचम इन्द्रिय निग्रह धीर्विद्या सत्यम अक्रोधो दशकम धर्मलक्षणम भनेर।
हजुर हजुर
दम भनेको चाहिँ इन्द्रियको निग्रह पछाडि आइसकेको हुनाले त्यहाँको दमको अर्थ चाहिँ आफू सामर्थ्यवान हुनु भन्ने अर्थ लाउनु पनि सकिन्छ कि गुरुदेव?
हजुर। कस्तो राम्रो हो इन्द्रिय निग्रह र हो कस्तो भन्दा दुईटा अर्थ लाग्दो रहेछ, मलाई पनि यो लागेको थियो। समदमादि षट सम्पत्ति भन्ने उसमा आउँछ, यो साधन चतुष्टयमा पनि आउँछ। दमको अर्थ पराक्रम, उत्साह, शौर्य, त्यो अर्थमा पनि आउँछ। नियन्त्रण गर्न सक्ने, काबुमा राख्न सक्ने, परिस्थितिलाई आफ्नो काबुमा राख्न सक्ने, आफू परिस्थितिबाट विचलित नहुने, त्यो मानसिक शारीरिक दुवै अर्थमा आउँछ। हजुरले भन्नुभएको ठिक छ। दमको अर्थ कहीँ कहीँ इन्द्रियहरूलाई शान्त दान्त भन्ने अर्थमा नि प्रयोग गरिन्छ। मनलाई शान्त गराउने, इन्द्रियलाई दान्त गर्ने, यस्तो चाहिँ प्रसङ्ग पनि आउँछ। र दमको दुइटै अर्थ लाग्छ। दमको अर्थ सिधा भन्दा दमन गर्नु, कहिलेकाहीँ इन्द्रियलाई दमन पनि गर्नुपर्छ। जस्तो एउटा विद्यार्थीले पढ्नु पर्यो, निद्रा लाग्यो, के गर्ने? इन्द्रियलाई दमन गर्नु पर्यो। कहिलेकाहीँ आँखा जबरजस्ती खोलेर पनि पढ्नुपर्छ। हामी कहीँ यात्रा गर्दैछौँ, गाडी चलाउँदैछौँ, निद्रा लाग्यो, इन्द्रियलाई एकदम बाँध्न पर्यो नि, ढिला छोडिदिनु भएन, एकदम आँखा खोलेर बरु पानी छापेर हुन्छ कि उही टुप्पी चाहिँ बाँधेर पढ्ने भन्थे नि पहिले पहिला, त्यस्तो खालको इन्द्रियलाई पनि यातना दिएर पनि कहिलेकाहीँ काम गर्न पर्छ। कहिलेकाहीँ धर्मको पालना गर्दा अपमान पनि सहनु पर्छ, पीडा पनि सहन पर्छ। इन्द्रियले सहनु, इन्द्रियलाई एकदम दबाउनु, समेट्नु, त्यो पनि पर्छ भन्ने अर्थमा यो प्रयोग गरिएको। अनि अर्को इन्द्रिय निग्रहको अर्थ चाहिँ त्यो चाहिँ इन्द्रिय चाहिँ ज्ञानेन्द्रियलाई भन्न खोजेको हो। दमले सबै कुराहरू पर्यो, अनि त्यो इन्द्रिय निग्रह भनेको चाहिँ ज्ञानेन्द्रियलाई चञ्चलै हुन नदिनु भन्न खोजेको हो। इन्द्रिय निग्रह चाहिँ मनसँग प्रत्यक्ष जोडिएको छ, मानसिक विचारको पनि निग्रह हो। यदि विचारमा निग्रह छैन भने इन्द्रियको निग्रह पनि हुँदैन। त्यो विचार र इन्द्रिय पनि जोडिएको छ। हजुरले भनेको ठिक छ, दुइटै अर्थमा लिन मिल्छ। हरिओम।
हरिओम।
अब आज भागवतको पालो कसको छ? गीता बहिनी अगाडि बढाउनु होला। हरे कृष्ण।
हरे कृष्ण। मैले व्यक्ति चाहिँ तोकेको छैन के अरे, अब इच्छा कसलाई छ?
हिजो पदम सरले वाचन गर्नुभयो, आज माताजीहरूबाट गर्नुहुन्छ भागवत वाचन। हरे कृष्ण। आवाज कतै पनि आएको छैन?
कोही तयारी हुनुहुन्न भने मै वाचन गरौँला।
ए हुन्छ हुन्छ,
म पनि तयारै छु गुरु।
ए हुन्छ हुन्छ हुन्छ
माताजीहरू।
हुन्छ, गीता म्याडमले गर्नुहुन्छ कि?
हुन्छ, हजुरले गर्नु न त, मैले गीता वाचन गरिहालेँ।
ल हुन्छ हुन्छ ल पदम सर हजुरले गर्नुहोस्।
हस् हस्, नमो नमः।
हस्। हरे कृष्ण। नमो नमः।
सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादिहेतये तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतः क्लेशनाशाय गोविन्दाय नमो नमः। म भागवत गीता भागवत पुराण वाचन गर्ने अनुमति चाहन्छु। अथ तृतीयोध्यायः। यम र यमदूतहरूको संवाद भनेर आज छ। राजा परीक्षितले सोध्नुभयो, भगवान देवाधिदेव धर्मराजको वशमा सारा जीव छन् र भगवानका पार्षदहरूले उनको आज्ञा भङ्ग गरिदिए तथा उनका दूतहरूलाई अपमानित गरिदिए। जब उनका दूतहरूले यमपुरीमा गएर उनलाई अजामिलको वृत्तान्त सुनाए, तब सब थोक सुनेर उनले आफ्ना दूतहरूसित के भने?
ऋषिवर, मैले पहिला यो कुरा कहिल्यै सुनेको थिइनँ कि कसैले कुनै पनि कारणले धर्मराजको शासनको उल्लङ्घन गरेको छ। भगवान, यस विषयमा मानिस धेरै सन्देह गर्नेछन् र त्यसको निवारण हजुरले अतिरिक्त अरू कसैले गर्न सक्दैन, यस्तो मेरो निश्चय छ। श्री शुकदेवले भन्नुभयो, परीक्षित, जब भगवानका पार्षदहरूले यमदूतहरूको प्रयत्न विफल गरिदिए तब उनीहरूले संयमनीपुरीका स्वामी एवं आफ्ना शासक यमराजको समक्ष गएर निवेदन गरे। यमदूतहरूले भने, प्रभु, संसारमा जीव तीन प्रकारका कर्म गर्दछन्, पाप, पुण्य अथवा दुवैबाट मिश्रित। यी जीवहरूलाई ती कर्महरूको फल दिने शासक संसारमा कति छन्? यदि संसारमा दण्ड दिने धेरै शासक छन् भने कसलाई सुख मिल्नेछ र कसलाई दुःख, यसको व्यवस्था एकै हुन सक्दैन। संसारमा कर्म गर्नेहरू अनेक हुनाको कारण यदि तिनका शासक पनि अनेक छन् भने ती शासकहरूको शासकपना नाममात्रको नै हुनेछ। जस्तो एउटा सम्राटको अधीन धेरै नाम मात्रका सामन्त हुन्छन्। यसैले हामी त यस्तो ठान्दछौँ कि एकमात्र हजुर नै समस्त प्राणीहरू र तिनका स्वामीहरूका लागि अधीश्वर हुनुहुन्छ। हजुर नै मनुष्यहरूको पाप र पुण्यको निर्णायक, दण्डदाता र शासक हुनुहुन्छ। प्रभो, अहिलेसम्म संसारमा कहीँ पनि हजुरद्वारा नियत गरिएको दण्डको अवहेलना भएको थिएन, तर यस समय चार अद्भुत सिद्धहरूले हजुरको आज्ञाको उल्लङ्घन गरिदिए। प्रभु, हजुरको आज्ञाबाट हामीहरू एउटा पापीलाई यातना गृहतर्फ लिएर जाँदै थियौँ, परन्तु तिनले बलपूर्वक हजुरको पास काटेर त्यसलाई छुटाए। हामी हजुरबाट तिनको रहस्य जान्न चाहन्छौँ। यदि हजुर हामीलाई सुन्ने अधिकारी ठान्नुहुन्छ भने भन्नुहोस्। प्रभु, ज्यादै आश्चर्यको कुरा भयो कि यता भने अजामिलको मुखबाट नारायण यो शब्द निक्लियो र उता ती नडराउ नडराउ भन्दै एकाएक त्यहाँ आइपुगे। श्री शुकदेव भन्नुहुन्छ, जब दूतहरूले यस प्रकार प्रश्न गरे तब देव शिरोमणि प्रजाका शासक भगवान यमराजले प्रसन्न भएर श्रीहरिका चरण कमलको स्मरण गर्दै तिनीहरूसित भन्नुभयो। यमराजले भन्नुभयो, दूतहरू हो, मेरो अतिरिक्त अरू एक अरू नै चराचर जगतका स्वामी हुनुहुन्छ। उनैमा यो सम्पूर्ण जगत धागोमा वस्त्र समान ओतप्रोत छ। उनैका अंश ब्रह्मा, विष्णु र शङ्कर यस जगतको उत्पत्ति, स्थिति र प्रलय गर्नुहुन्छ। उनैले यस सारा जगतलाई नथिएको गोरु समान आफ्नो अधीनमा गरिराख्नु भएको छ। मेरा प्यारा दूतहरू हो, जस्तै किसान आफ्नो गोरुलाई पहिला सानो सानो डोरीमा बाँधेर फेरि ती डोरीहरूलाई ठुलो किलामा डोरीले बाँधिदिन्छ, त्यस्तै जगदीश्वर भगवानले पनि ब्राह्मणादि वर्ण र ब्रह्मचर्य आदि आश्रम रूप साना साना नामका डोरीहरूमा बाँधेर फेरि सबै नामहरूको वेदवाणीहरू ठुलो डोरीमा बाँधेर राख्नुभएको छ। यस प्रकार सारा जीव नाम एवं कर्मरूप बन्धनमा बाँधिएर भयभीत हुँदै उहाँलाई नै आफ्नो सर्वस्व अर्पण गरिरहेका छन्। दूतहरू हो, म इन्द्र, निऋति, वरुण, चन्द्रमा, अग्नि, शङ्कर, वायु, सूर्य, ब्रह्मा, 12 आदित्य, विश्व देवता, 8 वसु, साध्य, 49 मरुत, सिद्ध, 11 रुद्र, रजोगुण एवं तमोगुणबाट रहित भृगु आदि प्रजापति र ठुला ठुला देवता सबै सत्व प्रधान हुँदामा पनि उहाँको मायाको अधीन छन् तथा भगवान कहिले कुन रूपले के गर्न चाहनुहुन्छ यस कुरालाई जान्दैनन्। तब अरूको त कुरा नै के छ र के छ। दूत हो, जसरी घटपट आदि रूपवान पदार्थ आफ्नो प्रकाशक नेत्रलाई देख्न सक्दैन, त्यस्तै अन्तःकरणमा आफ्नो साक्षी रूपले स्थित परमात्मालाई कुनै पनि प्राणी, इन्द्रिय, मन, प्राण, हृदय वा वाणी आदि कुनै पनि साधनद्वारा जान्न सक्दैन। ती प्रभु सबैका स्वामी र स्वयं परम स्वतन्त्र छन्। उनै मायापति पुरुषोत्तमका दूत उनैका समान परम मनोहर रूप, गुण र स्वभावले सम्पन्न भएर यस लोकमा प्रायः विचरण गर्ने गर्दछन्। विष्णु भगवानका सुरपूजित एवं परम अलौकिक पार्षदहरूको दर्शन ज्यादै दुर्लभ छ। ती भगवानका भक्तजनहरूलाई तिनका शत्रुहरूबाट, मोहबाट र अग्नि आदि सबै विपत्तिहरूबाट सर्वथा सुरक्षित राख्दछन्।
स्वयं भगवानले नै धर्मको मर्यादाको निर्माण गर्नुभएको छ। त्यसलाई न त ऋषि जान्दछन् न देवता वा सिद्धगण नै। यस्तो स्थितिमा मनुष्य, विद्याधर, चारण र असुर आदि त जान्न नै कसरी सक्छन्? भगवानद्वारा निर्मित भगवत धर्म परम शुद्ध र अत्यन्त गोपनीय छ। त्यसलाई जान्नु निकै कठिन छ। जो त्यसलाई जान्दछन् त्यसले भगवत स्वरूपलाई प्राप्त गर्दछ। दूत हो, भगवत धर्मको रहस्य हामी 12 जना 12 जना 12 ब्रह्मा, देवर्षि नारद, भगवान शङ्कर, सनत कुमार, कपिलदेव, स्वयम्भू मनु, प्रहलाद, जनक, भीष्म पितामह, बलि, सुखदेव र म धर्मराजले मात्र जान्दछौँ। यस जगतमा जीवहरूका लागि बस यही सबैभन्दा ठुलो कर्तव्य र परम धर्म हो कि ती नाम कीर्तन आदि उपायहरूबाट भगवानका चरणहरूमा भक्तिभाव प्राप्त गरून्। प्रिय दूत हो, भगवानका नामोच्चारणको महिमा त हेर। अजामिल जस्तो पापी पनि एक पटक नामोच्चारण गर्नाले मात्र मृत्युपाशबाट छुटकारा पायो। भगवानका गुण, लीला र नामहरूको राम्ररी कीर्तनले मनुष्यहरूका पापहरूको सर्वथा विनाश गरिदिन्छ। यो कुनै उसको धेरै ठुलो फल होइन, किनभने अत्यन्त पापी अजामिलले मर्ने बेलामा चञ्चल चित्तले आफ्नो पुत्रको नाम नारायण उच्चारण गर्यो। यस नामाभास मात्रले नै उसका सारा पाप त क्षीण भयो नै, मुक्तिको समेत प्राप्ति भयो। ठुला ठुला विद्वानहरूका बुद्धि कहिलेकाहीँ भगवानको मायाबाट मोहित हुन्छ। ती कर्महरूका मिठा मिठा फलहरूको वर्णन गर्ने अर्थवाद रूपिणी वेदवाणीमा नै मोहित हुन्छन् र यज्ञ यागादि ठुला ठुला कर्महरूमा नै संलग्न रहन्छन् तथा यस सुगम भन्दा पनि सुगम भगवान नामको महिमालाई जान्दैनन्। यो कत्रो खेदको कुरा छ। प्रिय दूतहरू हो, बुद्धिमान पुरुष यस्तो विचार गरी भगवान अन्तमा नै सम्पूर्ण अन्तःकरणबाट आफ्नो भक्तिभाव स्थापित गर्दछन्। ती मेरो दण्डको पात्र होइनन्। पहिलो कुरा त यो हो कि ती पाप नै गर्दैनन्, परन्तु यदि कदाचित संयोगवश कुनै पाप हुन गयो भने त्यसलाई भगवानका गुणगानले तत्काल नष्ट गरिदिन्छ। जो समदर्शी साधु भगवानलाई नै आफ्नो साध्य र साधन दुवै सम्झिएर तीमाथि निर्भर हुन्छन्, ठुला ठुला देवता र सिद्ध तिनका पवित्र चरित्रहरूको प्रेमपूर्वक गान गर्दै रहन्छन्। मेरा दूतहरू हो, भगवानको गदा तिनको सदा रक्षा गरिरहन्छन्। तिनको नजिक तिमीहरू कहिल्यै भुलेर पनि नजानु। तिनलाई दण्ड दिने सामर्थ्य त न हामीमा छ न त साक्षात कालमा नै। ठुला ठुला परमहंस दिव्य रसको लोभबाट सम्पूर्ण जगत र शरीर आदिबाट पनि आफ्नो अहमता ममता हटाएर अकिञ्चन भएर निरन्तर भगवान मुकुन्दको पादारविन्दको मकरन्द रस पान गर्दै रहन्छन्। जो दुष्ट त्यस दिव्य रसबाट विमुख छन् र नरकको ढोका घर गृहस्थीको तृष्णाको बोझ बाँधेर त्यसलाई खोजिरहेका छन्, तिनैलाई मेरो समक्ष बारम्बार ल्याउँदै गर्नु। जसको जिब्रो भगवानका गुणहरूको तथा नामहरूको उच्चारण गर्दैनन्, जसको चित्त उहाँका चरणारविन्दहरूको चिन्तन गर्दैनन् र जसको शिर एक पटक पनि भगवान श्रीकृष्णका चरणहरूमा झुक्दैनन्, ती भगवत सेवा विमुख पापीहरूलाई नै मेरो समक्ष ल्याउने गर्नु। आज मेरा दूतहरूले भगवानका पार्षदहरूको अपराध गरी स्वयं भगवानको नै तिरस्कार गरेका छन्। यो मेरै अपराध हो। पुराण पुरुष भगवान नारायण हामीहरूको यो अपराध क्षमा गरून्। हामी अज्ञानी भएर पनि उहाँका निजजन र उहाँको आज्ञा पाउनका लागि अञ्जली बाँधेर सदा उत्सुक रहन्छौँ। अतः परम महिमान्वित भगवानका लागि यो योग्यता छ कि ती क्षमा गरिदिउन्। म उनै सर्वान्तर्यामी एक रस अनन्त प्रभुलाई नमस्कार गर्दछु। श्री शुकदेव भन्नुहुन्छ, परीक्षित, यसैले तिमी यस्तो सम्झ कि ठुलाभन्दा ठुला पापहरूको सर्वोत्तम अन्तिम र पाप वासनाहरूलाई पनि निर्मूल गरिदिने प्रायश्चित यही हो कि केवल भगवानका गुणहरू, लीलाहरू र नामहरूको कीर्तन गरियोस्। जो जन पटक पटक भगवानका उदार र कृपापूर्ण चरित्रहरूको श्रवण कीर्तन गर्दछन्, तिनको हृदयमा प्रेममय भक्तिको उदय हुन जान्छ। त्यस भक्तिबाट जस्तो आत्मशुद्धि हुन्छ, त्यस्तो कृच्छ्र नारायण आदि व्रतहरूबाट हुँदैन। जो मनुष्य भगवान श्रीकृष्णचन्द्रका चरणाबिन्द मकरन्द रसको लोभी भमरा छ। त्यो स्वभावले नै मायाको अपातरम्य झट्ट हेर्दा सुन्दा राम्रो लाग्ने दुःखद र पहिलादेखि नै छोडिएका विषयहरूमा फेरि रम्दैन। तर जो व्यक्ति त्यस दिव्य रसबाट विमुख छ त्यो आफ्नो पापहरूको मार्जन गर्नका लागि पुनः प्रायश्चित रूप कर्म नै गर्दछ। यसबाट के हुन्छ भने उसका कर्महरूको वासना मेटिएको हुँदैन र फेरि त्यस्तै दोष गरिबस्दछ। परीक्षित, अब यमदूतहरूले आफ्ना स्वामी धर्मराजको मुखबाट यस प्रकार भगवानको महिमा सुने र त्यसको स्मरण गरे। तब तिनको आश्चर्यको सीमा रहेन। तबदेखि ती धर्मराजको कुरामा विश्वास गरी आफ्नो नाशको आशंकाले भगवानमा आश्रित भक्तहरूका नजिकै जाँदैनन्। अरू त के ती उनीहरूतिर आँखा उठाएर हेर्नमा पनि डराउँदछन्। प्रिय परीक्षित, यो इतिहास परम गोपनीय अत्यन्त रहस्यमय छ। मलय पर्वतमाथि विराजमान भगवान अगस्त्यले श्रीहरिको पूजा गर्ने बेला मलाई यो सुनाउनु भएको थियो। इति श्रीमद्भागवते महापुराणे परमहंस्यां संहितायां षष्ठस्कन्धे यमपुरुष संवादे तृतीयोऽध्यायः। नमो नमः। श्रीकृष्णार्पणमस्तु। गुरुदेवले अब केही बताउनुहुन्छ कि?
नमो नमः। आदरणीय पदम अधिकारी प्रभुजीले तृतीय अध्याय षष्ठम स्कन्धको यमराज र यमदूतको संवादलाई यति सुन्दर धैर्यतासँग वाचन गर्नुभयो।
नमो नमः।
प्रष्ट छर्लङ्ग हामीले बुझ्ने मौका पायौँ र यसको सार दुई चारवटा श्लोकहरू म यहाँ उद्धरण गर्न चाहन्छु। भगवानको यो कथामृत, गुणानुवाद, लीलामृत, भगवत चर्चा जो दिव्य संवाद भएको छ यमराज र यमदूतको बीचमा, अत्यन्तै प्रेरक छ। हामी कलिकालका यी मानवहरूलाई शीघ्र उद्धारको लागि चुरो कुरो यहाँ आएको छ। भागवत धर्मको निरूपणै भएको छ यहाँनिर। वास्तवमा भागवत धर्म, जैव धर्म भनेको के हो, त्यो कुरो यहाँ आएको छ। आज हामीले भागवतको सार यहाँ बुझ्छौँ। यहाँनिर जब यमदूतले अजामिललाई लैजान सकेनन्, यमलोकमा फर्किए, खाली हात लौटिए र यमराज आफ्नो मालिक, आफ्नो भगवान यमराजलाई बिन्ती गर्छन्, हे प्रभु, कति सन्ति ह शास्तारो जीवलोकस्य वै प्रभो त्रैविध्यम कुर्वतः कर्म फलाभिव्यक्ति हे तवः। अर्थात् हे प्रभु, यो संसारमा हामी त दङ्ग पर्यौँ, यो अस्तित्वमा पुण्य पाप एवं मिश्रित कर्म गर्ने प्राणीहरूको निम्ति कर्म फल दिने शासक कतिजना छन्, यमराज कतिजना छन्? हामीहरूले त प्राणी मात्रका शासक हजुरलाई मात्रै सम्झेका थियौँ प्रभु, आज एउटा पापीलाई ल्याउन पनि सकेनौँ, यत्रा यमदूत दल बल सहित जाँदा पनि ल्याउन सकेनौँ। त्यो पापीको मुखबाट नारायण नारायण नाम निस्क्यो। तत्काल चारजना सिद्ध पुरुषहरू नडराउ नडराउ भन्दै आएर त्यो पासोदेखि, हाम्रो पासोदेखि छुटाइदिए। दूतहरूको वचन सुनेर यमराज झन प्रसन्न भए। ती यमदूतहरूले एउटा अजामिल, एउटा पापीलाई मर्न लागेको मान्छेलाई ल्याउन नसक्दा यमराज झन खुसी भए, गदगद भए र आफ्ना दूतहरूलाई भने, भगवान श्रीहरिको चरणलाई उनले सम्झिँदै भने, परो मदन्यो जगतस्तस्थुसश्च कोतं प्रोतं पटवद्यत्र विश्वं यदंसतोस्य स्थितिजन्मनाशा नस्यौ तवद्यस्य वशे च लोकः। हे दूत हो, म भन्दा अतिरिक्त पनि यो जगतको स्वामी, जगतस्तस्थुसश्च, जगतको अर्को स्वामी भगवान श्री हरि विष्णु हुनुहुन्छ, जसमा यो सारा जगत वस्त्रवत ओतप्रोत छ, जसका अंशदेखि सृष्टि स्थिति प्रलय हुन्छ। जसरी वस्त्रमा धागो ओतप्रोत हुन्छ, त्यसरी नै यो जगतमा भगवान ओतप्रोत हुनुहुन्छ। धागो बिना वस्त्र बन्दै बन्दैन, त्यसरी नै यो जगत विष्णु रूपबाट बनेको छ, जसका अंशदेखि सृष्टि स्थिति प्रलय हुन्छ, जसले नाथेको गोरु झैँ समस्त जगतलाई वशमा गर्नुहुन्छ। जगतलाई नाथ्ने, जगतको नाथ जगन्नाथ श्री हरि विष्णु हुनुहुन्छ। सबै देवताहरू उहाँका अधीनमा छन्। प्रभु परम स्वतन्त्र हुनुहुन्छ। उहाँका दूतहरू पनि उहाँको समान गुण रूप स्वभाववाला पृथ्वीमा विचरण गर्दछन्। भगवानका भक्तहरू पनि भगवत समान नै यो संसारमा अनेक लीला गर्दै विचरण गर्छन्। लीला भगवानले मात्रै गर्नुहुन्न, भक्तहरूको पनि पावन चरित्र हुन्छ, दिव्य लीला हुन्छ। भक्तले पनि जगतमा मान्छे जस्तै भएर लीला गर्छन्, भगवानको प्रेरणाले, भगवानको आदेशले। त्यसैले भक्तहरूलाई नजरअन्दाज गर्न हुँदैन, भक्तको अपमान गर्न कहिले पनि हुँदैन। धर्म मर्यादाको निर्माण भगवान नै गर्नुहुन्छ। परम गोपनीय भागवत धर्मको रहस्य हामी द्वादश आचार्यहरू जान्दछौँ। 12 जना आचार्यहरूले धर्मको मर्म जान्दछन्, सबैले जान्दैनन्। वासुदेवः सर्वमिति समहात्मा सुदुर्लभः, 7:19 पनि आउँछ गीतामा, हैन? को को हुन् त द्वादश आचार्य? स्वयंभूर्नारदः शम्भु कुमार कपिलो मनुः प्रह्लादो जनको भीष्म बलिर्वैया सकिर्वयम्। भगवान शिव, नारद, शम्भु, आफै यमराज, नारद, शम्भु, भगवान शिव, कुमार, चार कुमारहरू, सनक, सनन्दन, सनत, सनत कुमार, कपिल, मनु, प्रहलाद, जनक, भीष्म, बलि र व्यास, यी 12 जना आचार्यहरूले भागवत धर्म प्रष्ट जान्दछन्। अरू सबैले जान्दैनन्, अरूले अन्दाज गर्छन्, अलिअलि जान्दछन्, तर यी 12 जनाले यथार्थ जान्दछन्। उनीहरूले के जान्दछन् र के सिकाउँछन् त भन्दा कलिकालको धर्म अथवा अहिले वर्तमानमा मनुष्यको परम धर्म के हो त भन्दा परम धर्म मनुष्यको यही हो कि नाम सङ्कीर्तन आदिद्वारा, भजन भक्ति योगद्वारा भगवान श्री हरिको चरणमा भक्तिभाव प्राप्त गर्नु। सार के हो त भन्दा भक्ति योगो भगवती तन्नाम ग्रहणादिभिः। भक्ति योगद्वारा, भक्ति योगमा नवधा भक्ति, भक्ति योग भनेको नवधा भक्ति हो, जे गरे नि हुन्छ। नवधा भक्तिमा के के हुन्छन्? श्रवणम कीर्तनम विष्णु स्मरणम पादसेवनम अर्चनम वन्दनम दास्यम सख्यम आत्मनिवेदनम। यो नवधा भक्ति, नाम जप, आत्मनिवेदन, समर्पण, शरणागति, ध्यान, योग सबै पर्छ यसमा। यो भक्ति योगद्वारा भगवानको नाम ग्रहण गर्नु, योभन्दा ठुलो साधना पुरुषार्थ के पनि छैन। अगाडि फेरि भन्नुहुन्छ यमराज, जिह्वान भक्ति भगवद गुणाना मधेयं चेतश्च न स्मरति तच्चरणारविन्दं कृष्णाय नो नमति यच्छिरये कदापि तानानयध्वमसतो कृतविष्णुकृत्यान्। अर्थात् जसको जिह्वाले जिब्रोले कहिले पनि भगवानको गुण एवं नामको सङ्कीर्तन गर्दैन भने, जसको चित्तले कहिले पनि श्रीकृष्ण चरणको चिन्तन गर्दैन भने, जसले प्रभुका चरणमा कहिले शिर झुकाएको छैन भने, त्यस्ता भगवत सेवा विमुख पापीलाई समातेर मेरो पासमा ल्याउनु यमराजको आज्ञा हो। यमराजले भन्नुहुन्छ त्यस्तो पापीलाई समातेर मेरो साथमा ल्याउनु। यति भनेर यमराजले प्रभुसँग बिन्ती गर्छन्, हे प्रभु, हे विष्णु, मेरा दूतले हजुरको पार्षदहरूको अपमान गरे। यमदूतले रस्साकसी त गरे हुन् नि, होइन हामी लान्छौँ यो पापी हो भनेर। यमदूत विष्णुदूतले भन्दा भन्दै नटेरेका हुन्, रस्साकसी गरेका हुन्, तर सकेनन्। रस्साकसी गर्नु, जिद्दी गर्नु उनीहरूको गल्ती थियो, यमदूतको गल्ती थियो। अपमान गरे विष्णुदूतको, हे विष्णु हजुरका दूतहरूको अपमान गरे मेरा पार्षदले, म साञ्जलिबद्ध, म अञ्जलिबद्ध, सअञ्जलिबद्ध, साञ्जलिबद्ध भएर हजुरलाई प्रणाम गर्दछु, मेरा जनको अपराध हजुरले क्षमा गरिदिनुहोस् प्रभु भनेर भगवान विष्णुलाई मनसा वन्दना गर्छन्। त्यसरी सुखदेवजी भन्नुहुन्छ। अब निष्कर्षमा, यो अध्यायको निष्कर्ष सुखदेवजी महाराज बताउनुहुन्छ, तस्मात् सङ्कीर्तनं विष्णोर् जगन्मङ्गलमं हसां महतामपि कौरव्य विद्यैकान्तिकनिष्कृतिम। अर्थात् हे राजन, यसकारण श्रीहरिको नाम सङ्कीर्तन नै लोकमङ्गलकारी र अत्यन्तै गहन कुरो बताउनु भयो। हामीले पापको प्रायश्चित कसरी गर्ने होला? पापको प्रायश्चित फल भोगेर, त्यो पनि एउटा उपाय होला। फल भोगेर पापको प्रायश्चित गरिन्छ, फेरि पाप नगरिएला भन्न सकिन्न। तर यस्तो अचुक उपाय छ नि, जुन उपायले पापको प्रायश्चित पनि हुन्छ, नयाँ पाप पनि हुँदैन। त्यस्तो कुनै उपाय होला? अचुक उपाय, नित्य उपाय के होला? त्यो कुरो सुखदेवजी महाराज बताउनुहुन्छ। यो कुरो दुनियाँले जान्दैन, दुनियाँले मान्दैन, जान्दैन, नास्तिकहरूले जान्दैनन्।
उनीहरू त पापको फल भोग्न मात्रै उद्यत छन्, नियत छन्। यहाँनिर शुकदेवजी महाराज बताउनुहुन्छ, यसकारण श्रीहरिको नाम सङ्कीर्तन नै लोक मङ्गलकारी र ठुला ठुला पापको ऐकान्तिक प्रायश्चित सम्झ। कतिपय पापहरू त्यो पीडा भोग्दा अर्कालाई देखाउन मिल्दैन, आफ्नो पीडा आफैले थाहा हुन्छ नि। अचानकको पीर खुकुरीले के जानोस् भन्छन् नि, जसले भोग्यो उसैले भोग्ने हो, अरूले त भोग्नु पर्दैन। भनेपछि ऐकान्तिक प्रायश्चित भनेको यो हो। नाम जप साधना पनि हो, प्रायश्चित पनि हो, पुरुषार्थ पनि हो, अवसर पनि हो। सबै कुराको अचुक एउटै होलसेलमा, एउटै प्याकेजमा समाधान भनेको नाम जप हो। ठुला ठुला पापको प्रायश्चित पनि नाम सङ्कीर्तन नै हो भनेर भगवानले शुकदेवले बताउनुहुन्छ। यहाँनिर कति गहिरो कुरो आयो। जसले हृदयले भगवानको सङ्कीर्तन गर्छ, नाम जप्छ भने उसले नयाँ पाप गर्नै सक्दैन र गरेको पापको पनि सबै प्रायश्चित हुन्छ। जसले नित्य भगवानको मङ्गलमय चरित्र श्रवण गर्दछ त्यसको हृदयमा प्रेममय प्रभुको भक्ति उत्पन्न हुन्छ। जुन भक्तिले गर्दा त्यसको आत्मा त्यति शुद्ध हुन्छ जति कृच्छ चान्द्रायणले पनि हुन सक्दैन। चान्द्रायण व्रत गरेर पनि त्यति हुँदैन जुन भक्तिले हृदय शुद्ध हुन्छ। भक्ति नै सबैभन्दा ठुलो शक्ति हो। भक्ति रेव गरियसी तस्मात्। हे परीक्षित, यो रहस्यमय चरित्र मलय पर्वतमा विराजमान भगवान श्री अगस्त्यजीले श्रीहरिको पूजाको समयमा मलाई सुनाउनु भएको थियो भनेर शुकदेवजी महाराजले यो हरिनाम सङ्कीर्तनको महात्म्य, यो महत्व, यो विज्ञानलाई परीक्षित महाराजलाई बताउनु भएको छ। यो प्रसङ्ग सहित तृतीय अध्यायको समापन भएको छ। श्री कृष्णचन्द्र भगवानको
जय।
जय। श्री राधे। नमो नमः।
जय श्री।
ल अब म कीर्तन गाउँछु गुरुजी।
हस् हस्।
जुन मन्दिर तीर्थ जहाँ जाउँ, जुन मन्दिर तीर्थ जहाँ जाउँ, हे राम हजुरको दर्शन पाऊँ, हे राम हजुरको दर्शन पाऊँ। कहाँ भेटौँ प्रभु म हजुरलाई, कहाँ भेटौँ प्रभु म हजुरलाई, सपनीमा आई बताऊ मलाई, सपनीमा आई बताऊ मलाई। जुन मन्दिर तीर्थ जहाँ म जाउँ, जुन मन्दिर तीर्थ जहाँ म जाउँ, हे राम हजुरको दर्शन पाऊँ, हे राम हजुरको दर्शन पाऊँ। मठ मन्दिरहरू सजाइराख्या छु, मठ मन्दिरहरू सजाइराख्या छु, भएर टिपी पर्खी बस्या छु, भएर टिपी पर्खी बस्या छु। जुन मन्दिर तीर्थ जहाँ म जाउँ, जुन मन्दिर तीर्थ जहाँ म जाउँ, हे राम हजुरको दर्शन पाऊँ, हे राम हजुरको दर्शन पाऊँ। दुःख र चोट भयङ्करै पाएँ, दुःख र चोट भयङ्कर पाएँ, सकियो कि परीक्षा लिने समय, सकियो कि परीक्षा लिने समय। जुन मन्दिर तीर्थ जहाँ म जाउँ, जुन मन्दिर तीर्थ जहाँ म जाउँ, हे राम हजुरको दर्शन पाऊँ, हे राम हजुरको दर्शन पाऊँ। दर्शन देऊ न लगाई बेर, दर्शन देऊ न नलगाई बेर, शरणमा पर्दछु आँसु पिएर, शरणमा पर्दछु आँसु पिएर। जुन मन्दिर तीर्थ जहाँ म जाउँ, जुन मन्दिर तीर्थ जहाँ म जाउँ, हे राम हजुरको दर्शन पाऊँ, हे राम हजुरको दर्शन पाऊँ, हे राम हजुरको दर्शन पाऊँ। श्री रामचन्द्र भगवानको जय, सबरी मैयाको जय। जय होस् हजुर।
हरे कृष्ण।
हरे कृष्ण हरे कृष्ण। कस्तो भयो?
माताजीले सुन्दर भजन सुनाउनु भयो। अब कसले सुनाउनुहुन्छ? एउटा दुईटा भजन सुनाऊ अनि समापन। शम्भु अधिकारीजी तयारी हुनुहुने हो? म्युट खोलेर भन्नु होला।
आज मैले तयारी गरेको छैन केही, त्यही भएर पछाडि।
हुन्छ, अरू?
म भन्छु गीता म्याडम।
हुन्छ, ल सुरु गर्नु।
सिरी सिरी हावा चल्यो वृन्दावनैमा, वृन्दावनैमा आउन कृष्ण आउँछन् र माया फुकेर बाँसुरी कृष्ण हर हेरन। के यशोदाले गाली गर्छिन् प्यारो बालालाई, गोपिनीले कुरा लाउँछन् नन्द नन्द घर आई।
प्यारो भन्ने नलाग्यो।
खै के के हो के के हो? कहाँ मैले दही चोरे, कहाँ चोरे मखन, बजाइदेऊ न गोपिनी हो पाउजु तिम्रो छमछम। गाई बाछा फुकाई लग्यो वृन्दावन डुलाउन, वृन्दावनमा आए कृष्ण गोपिनी बोलाउन। गोपिनीका घर घरमा दही मखन चोरी, बिजोग पारी छाडिदिए ठेक्का भाँडा फोरी। नन्द बाबा यशोदाका तिमी प्यारा लाला, दही मखन चोर्ने खाँदै पुष्टाएका छौ गाला। हे गाई गाई बाछा फुकाई लग्यो वृन्दावन वन डुलाउन, वृन्दावनमा आए कृष्ण गोपिनी बोलाउन। मध्यरात आउँछन् कृष्ण झ्यालबाट पसेर, लुकाई राख्छन् दही चोरी खान्छन् मकै कम्मर कसेर।
भुटेर भन्नु न।
गाई बाछा फुकाई लग्यो वृन्दावन डुलाउन, वृन्दावनमा आए कृष्ण गोपिनी बोलाउन। हरे कृष्ण।
हरे कृष्ण कृष्ण। त्यस्तो अड्काएर छ भने त्यसो के अनि भन्नु पाउँछ नि त।
हरे कृष्ण। ल एउटा हिन्दी भजन, गानाको भजन म गाइहाल्छु, अरू पनि माताजीहरू तयार हुनुहोला जस्तो लाग्छ। ल हरे कृष्ण। एउटा तर छ, चुडी मजा नदेगी कङ्गन मजा नदेगा। केले मजा दिन्छ त जीवनमा, अथवा आनन्द केले आउँछ? एकछिन रमाइलो गर्दा, पिकनिक खाँदा, शादीसुदा हुँदा अथवा विभिन्न संसारमा जति पनि मनोरञ्जनका प्रकल्पहरू छन् त्यसबाट जुन मजा एकछिन त आउँदो हो, तर सधैँ आउँदैन। तर वास्तविक मजा केले आउँछ भन्ने भावको एउटा त्यो तर्जमा एउटा भजन गाना छ। जब से लिया सहारा तेरा ओ मुरली वाले, दिल ना लगे हमारा तब से ओ मुरली वाले, जब से लिया सहारा तेरा ओ मुरली वाले, दिल ना लगे हमारा तब से वो मुरली वाले। दाता दयालु तुमसा मिलता है अब कहाँ पे, खुशियों से भरता झोली बिन मांगे ही यहाँ पे। करता है तू करिश्मा दुनिया से भी निराले, जब से लिया सहारा तेरा वो मुरली वाले। लागी लगन है ऐसी हर पल जो तड़ पाए। यस्तो प्रेम जसले हर पल तडपाउँछ प्रभुको प्रेम, त्यो तडपनमा पनि मिठास हुन्छ, आनन्द हुन्छ, त्यो तडपनमा पनि मजा आउँछ कि प्रभुको प्रेमको तडपनमा। त्यस्तो मजा आउने तडपन प्रभुको प्रेममा छ। संसारको तडपनले त घोच्छ मात्रै, दुःख मात्रै दिन्छ, तर प्रभु प्रेमको तडपनले, त्यो प्रभुको विरहाग्निले संसारको सबै जो पापहरूको प्रायश्चित हुन्छ, पापहरू पखालिन्छ। दीदार बिन हमारे दिल को न चैन आए, ये रोग है पुराना इससे हमें बचा ले। जब से लिया सहारा तेरा वो मुरली वाले, दिल ना लगे हमारा तब से वो मुरली वाले। हे मुरली वाले, तिमीसँग जब म प्रेममा परेँ नि, संसारमा दिल लाग्दैन, संसारमा मन लाग्दैन। हर चीज में मुझे दी बड़ी बरकते वो कान्हा, दे दी जमाने भर की खुशियां मुझे वो कान्हा। तेरे प्यार का हूँ भूखा सुन ले वो मुरली वाले, जब से लिया सहारा तेरा वो मुरली वाले, दिल ना लगे हमारा तब से वो मुरली वाले। जय बोलो मुरलीधर कृष्ण कन्हैया लाल को जय श्री कृष्ण, जय श्री हरि। ल अब कुन्ता माताजीले हात उठाउनु भएको जस्तो लागेको थियो। कुन्ता माताजी अनि गीता बहिनीले समापन गर्नु होला। लक्ष्मीजी, रमेश गुरुदेव, विक्रम रिजाल सर, गीता रिमालजी, सुजलाजी पनि हुनुहुन्छ, हात उठाउनु होला जो तयार हुनुहुन्छ। हरे कृष्ण।
एउटा छोटोमा गाइदिन्छु गुरु त्यसो भए।
ए ल, हस् हस्।
हे कल कल यमुनाको पानी तिर्खा लाग्यो है परानी, कल कल यमुनाको पानी तिर्खा लाग्यो है परानी, तिर्खा लाग्यो है प्राणी। सानो छँदा कृष्णजीको नाम थियो काले, सानो छँदा कृष्णजीको नाम थियो काले, माटो खाँदा गाली गरिन् माता यशोदाले। कल कल यमुनाको पानी तिर्खा लाग्यो है परानी, कल कल यमुनाको पानी तिर्खा लाग्यो है परानी, हरि तिर्खा लाग्यो है परानी। 16,000 गोपिनीका 16,000 सारी, 16,000 गोपिनीका 16,000 सारी, साना थिए कृष्णजी पुगिहाल्यो भारी। कल कल हे ए कल कल यमुनाको पानी तिर्खा लाग्यो है परानी, कल कल यमुनाको पानी तिर्खा लाग्यो है परानी, तिर्खा लाग्यो है परानी। यमुनाको नीलो दह कृष्णजी नुहाउने, यमुनाको नीलो दह कृष्णजी नुहाउने, हातमा बंसी शिरमा मुकुट कति हो सुहाउने। कल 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 यमुनाको पानी तिर्खा लाग्यो है परानी, कल कल यमुनाको पानी तिर्खा लाग्यो है परानी, तिर्खा लाग्यो है परानी, हरिहर तिर्खा लाग्यो है परानी। जय राधे, जय श्री राम।
जय श्री राधे। ल अब समापन गरौँ होला गीता बहिनी, हजुरले समापन गर्नुहोला भजन सहित।
हरे कृष्ण। भजन के भन्ने त खै हुन्छ, रामलाई नै स्मरण गर्दै। राम नाम जपेर पार तर्ने हो, राम नाम जपेर पार तर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो। कुमालेको चक्र जस्तो जीवन चक्र घुम्छ, कुमालेको चक्र जस्तो जीवन चक्र घुम्छ, सुख दुःख भोग्दा भोग्दै एक दिन मर्नु पर्छ, सुख दुःख भोग्दा भोग्दै एक दिन मर्नु पर्छ। राम नाम जपेर पार तर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो। दुई दिनको जिन्दगी यो माटोमा नै मिल्छ, दुई दिनको जिन्दगी यो माटोमा नै मिल्छ, संसारमा भए जति सबै छोड्नु पर्छ, संसारमा भए जति सबै छोड्नु पर्छ। राम नाम जपेर पार तर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो। जपौँ बुद्ध जपौँ कृष्ण जपौँ हरि नाम, जपौँ बुद्ध जपौँ कृष्ण जपौँ हरि नाम, यही नाम जपेदेखि पुग्छौँ परम धाम, यही नाम जपेदेखि पुग्छौँ परम धाम। राम नाम जपेर पार तर्ने हो, राम नाम जपेर पार तर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो। संसारको तिर्सना यो कहिले मेटिँदैन, संसारको तिर्सना यो कहिले मेटिँदैन, बाहिर बाहिर दौडिएर हरि भेटिँदैन, बाहिर बाहिर दौडिएर हरि भेटिँदैन। राम नाम जपेर पार तर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो। राम नाम जपेर पार तर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो। हरे कृष्ण।
जय सियाराम।
अब समापन पनि भन्नुभएको भएर हरि ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। हरि ओम शान्तिः। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। सम्पूर्णलाई शुभरात्रि। हरे कृष्ण।
जय शुभरात्रि, जय शम्भो, जय भोलेनाथ।